नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। सङ्घ र प्रदेशबीच देखिएको समस्या पहिचान गर्न गृहमन्त्री रामबहादुर थापाको संयोजकत्वमा कार्यदल गठन। समितिले सङ्घ र प्रदेशबीच देखिएको समस्याको विषयलाई परिमार्जित गरी प्रतिवेदनका रूपमा पेश गर्ने। अन्तर्प्रदेश परिषद बैठकद्वारा प्रदेशमा संविधानले तोके अनुसारका अधिकार प्रत्यायोजित गर्ने, स्रोत साधन र कर्मचारी पठाउने निर्णय। अन्तर्प्रदेश परिषदको अर्को बैठक पुस 3 गतेका लागि बोलाइयो। संसदीय समितिद्वारा निर्मला पन्तको हत्यारालाई तत्काल सार्वजनिक गरी दोषीमाथि कारवाही गर्न नेपाल प्रहरीलाई पुनः निर्देशन। हत्यारालाई अझै पक्राउ गर्न नसकेको भन्दै सदस्यहरूद्वारा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको चर्को आलोचना। निर्मला पन्तको हत्याराको खोजी कार्य जारी रहेको प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको भनाई। अनुसन्धानको कामलाई आफ्नो क्षमताले भ्याएसम्म इमान्दारिताका साथ गरिरहेको दावी। 70औं विश्व मानवाधिकार दिवस आज मनाइयो। देशमा दण्डहीनताको अन्त्य हुन नसकेको राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माको भनाई। प्रधानमन्त्री निवास बालुवाटारमा धरना दिन पुगेका मानवाधिकारवादी प्रहरीद्वारा नियन्त्रणमा। निर्मला पन्त प्रकरणमा दोषीको पहिचान हुन नसक्नु राज्यको असक्षमता भएको मानवाधिकारवादीहरूको भनाई। द्वन्द्वकालका पीडितलाई न्याय दिन आफू प्रतिबद्ध रहेको प्रधानमन्त्री केपी ओलीको भनाई। मानव अधिकारको हनन हुन नदिन कानुन र कानुनी कारवाहीका लागि राज्य संयन्त्रहरूलाई प्रभावकारी ढङ्गले परिचालन गर्ने प्रधानमन्त्री ओलीको योजना। सेल्फी खिच्ने क्रममा पोखराको फेवातालमा खसेर काठमाडौँ ताहाचलका 19 वर्षीय रोशन श्रेष्ठ बेपत्ता। सेल्फी खिच्नका लागि लाइफ ज्याकेट फुकालेकाले डुबेको प्रहरीको भनाई। चीनले केरुङ काठमाडौँ रेलमार्ग निर्माण सम्बन्धी तयार पारेको प्रारम्भिक अध्ययन प्रतिवेदन नेपाल सरकारलाई बुझायो। रेलमार्ग निर्माणका लागि 9 वर्ष समय र 2 खर्ब 57 अर्ब रुपियाँ खर्च लाग्ने प्रारम्भिक अनुमान। अदालतभित्रको भ्रष्टाचार न्यूनीकरणमा कानुनी व्यवसायीहरूको भूमिका महत्त्वपूर्ण हुने प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको भनाई। नेतृत्वकर्ताको हिसाबले आफूलाई पनि अदालतभित्र हुने भ्रष्टाचारले असहज भएको मिश्रको गुनासो। राम जानकी विवाह पञ्चमी महोत्सव अन्तर्गत आज चौथो दिन जनकपुर धाममा तिलकोत्सव कार्यक्रम। राम जानकी विवाह पञ्चमीमा सहभागी हुँदा मनोवाञ्छित फल प्राप्त हुने जनविश्वास। आसन्न कङ्ग्रेस महासमिति बैठकले हिन्दू राष्ट्रको मुद्दा अगाडि सार्ने नेपाली कङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाको भनाई। धर्म मान्न पाउने व्यक्तिको स्वतन्त्रता भए पनि नेपालको सन्दर्भमा हिन्दू राष्ट्रका विषयमा जनमत सङ्ग्रह हुनुपर्ने महामन्त्री कोइरालाको तर्क। नेपाली कङ्ग्रेसद्वारा आगामी महासमिति बैठकमा पेश गर्ने आर्थिक प्रतिवेदन पारित। पार्टी कार्यालयमा सोमबार बसेको केन्द्रीय कार्यसमिति बैठकद्वारा डाक्टर रामशरण महत, ज्ञानेन्द्र बहादुर कार्की लगायतका नेताको सुझाव समेटेर परिमार्जनसहित आर्थिक प्रतिवेदन पारित। सत्तारूढ सङ्घीय समाजवादी फोरम नेपालको एकताको प्रथम राष्ट्रिय महाधिवेशन वैशाखको अन्तिम साता हुने। आगामी चैत्र 20 गतेसम्म पार्टीको प्रदेश अधिवेशन सक्ने तथा वैशाखको पहिलो हप्ताभित्र प्रादेशिक भेला आयोजना गर्ने निर्णय। सुनसरीको कोशी गाउँपालिकामा प्रहरीले चलाएको गोली लागि एकजनाको मृत्यु। प्रहरीतर्फ गोली चलाएपछि जवाफी कारवाहीमा एकजना मारिएको प्रहरीद्वारा जानकारी। मृतक पुरुषको हालसम्म पहिचान हुन सकेन। चितवनको भरतपुर महानगरपालिकाले सिटी हल निर्माणका लागि जग्गाको टुङ्गो लगायो। जिल्ला समन्वय समितिको स्वामित्वमा रहेको 4 बिघाभन्दा बढी जग्गामा अत्याधुनिक सिटी हल बन्ने। पत्रकार जमाल खसुकीको हत्यामा शङ्कास्पद ठानिएकाहरूलाई सुम्पिन टर्कीले गरेको अनुरोध साउदी अरेबियाद्वारा अस्वीकार। टर्कीको आग्रह अस्वीकार गर्दै साउदी विदेश मन्त्री अदेल अल जुबेरद्वारा आफ्ना नागरिकहरू नसुम्पने स्पष्ट। चितवन टाइगर्सलाई 6 विकेटले हराउँदै काठमाडौँ किङ्सको एभरेस्ट प्रिमियर लिगमा विजयी सुरुवात। पोखरालाई 8 विकेटले हराउँदै ललितपुरको लगातार दोस्रो जित। ए डिभिजन लिगमा विभागीय टिम आर्मीद्वारा ब्रिगेड बोइज पराजित। जितपछि आर्मी 7 खेलबाट 17 अङ्क जोड्दै लिग तालिकाको चौथो स्थानमा उक्लियो। ब्रिगेड 4 अङ्कसहित तालिकाको 11औं स्थानमा सीमित। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।